सब गाइस, यहाँलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई रमाइलो र थोरै घुमेको देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला। र अहिले चाहिँ कलेजबाट यस्तो भएको छ।
भेट।
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
कताबाट पियनमा पसेछ त्यही मगर्नी हेरेर। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
छुट्टी भयो कसरी छुटुमा, मगर्नी त बसी छे मुटुमा। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
अब मगर्नीले फर्काइदेऊ है। म त जान्दैन।
हे छुट्टी भयो बेला भो निस्कनी, मगर्नी नि त्यही रहेछ जिस्कनी। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हुन जाने रहेछन् नि यिनीहरू।
यस्तो भन्दा कोहीको मन छोला नि, मगर्नी के मेरै लागि जन्मेको होला नि।
यो त के भयो? ओइ त पर्वती हो नि त जे भए नि।
बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
होइन पर्वती।
हे त्यस्तो सपना किन सुन, लिसन लिसन।
भन्दा भएको नम्बर कति रे?
सुन र।
तिम्रो घर कहाँ हो?
हे त्यस्तो सपना
पर्वत।
तिम्रो
धेरैले बुन्या थिए, 8-10 वटै छन्
मुनियालाई पर्वत तल हौ।
उनीहरूलाई
स्याङ्जा
भन्ने सुन्या
पर्वतीलाई भाउजू बनाउन लाग्छ नि त
लालेको साथी हो तिमी है?
थिए। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
विजयको साथी हो है तिमी? तिम्रो घर कहाँ हो? घर कहाँ हो? घर कहाँ हो?
ध्यान त मेरो उनैको कम्मरमा, जे भए नि एक छु म एक नम्बरमा।
घर कहाँ? बागलुङ। बागलुङ है? बागलुङ है? जयमनी मजा आइछ नि,
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ
मगर्नी नानी देखाइदिउँ न त, हेर न यता।
तिनटै टिम चिन्दा नि हामी।
बोलिदेऊ खोली मन पेट।
हेर हेर,
हे बल्ल देख्यौ केही गर्न पा छैन, ए 10मा हो कि 12मा थाहा छैन। बल्लै भो भेट।
12 नम्बरमा पुग्यो
10 कि 12 नम्बर आउनुभयो।
खै कता छु तिमीले नै गणना, कतिमा हो मगर्नी
मान्छे।
ए भनिदेऊ त।
भन न। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ए के बोलौँ खै म अब यताका 20 नम्बर हो भन्दै लिन्थे ताका। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
बोलिराख तिमीले बुझेर, गाह्रो भयो यहाँ आँखा जुझेर। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
त्यो त लिएर राखेर पुरै पढे जस्तो छ।
हे बिग्रिसक्यौ त्यो बानी सुधार, के गर्छौ खै ती आँखा जुधार।
सुजन त टोपी फाल न, फाल न।
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
एकछिन फाल न।
उनकै लागि म अब मर्ने हो, आँखा जुध्यो अब लभ गर्ने हो। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
नजलाउन। यहाँ माथि राख त उता। यो के यसलाई यता भन्नु।
त्यो तिम्रो बानीले मनबाट ऋण मगर्नी नानीले। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
मगर्नी नानी यता हेर्देऊ न एकचोटि।
मन लाग्छ र के अरे पिराती कस्नलाई, तिमीलाई मन लाग्यो 21मा बस्नलाई। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
अहिले मौसम हाल यस्तो छ कि काइँदो छ बाहिर, चिसो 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 छ। अहिले म पेन गेम बसाउँछु। मान्छेको हालत यस्तो भइरहेको छ, छाता ओढेर छाता ओढिरहेको छु, बाहिर पानी परिरहेको छ कि। अघिको उस पनि सुन्नुभयो होला। आज पोखरामा सबभन्दा नौलो चिज देखेको चाहिँ बिग स्क्रिन एडभर्टाइजमेन्टको त्यसरी त्यहाँ देखाइराखेको छ। अहिलेसम्म मैले पोखरामा चाहिँ देखेको थिइनँ।
यो चाहिँ फाइल केस हो, मेरो डकुमेन्ट राख्न ल्याएको। अहिले म चाहिँ भातभटेनी सुपर मार्केटमा डुलिरहेको छु कि यसरी यसरी डुलिरहेको छु। कपहरू यिनीहरू छन् अहिले। 1600 महँगो छ त। 800 रुपियाँ चप्पल। कक्रिज कति रहेछ? 275। त्यो लेडिजहरू मिसाएर राखेको छ सब कलेक्सनहरू। हेर बच्चाहरूको जुत्ता जुत्तालाई 1825। पानी बिता भएको छ कि अहिले त बाहिर केही पनि छैन त, सुक्खा भयो जस्तो छ त। पानी परिरहेको छ अहिले। भातभटेनी सुपर मार्केटभित्र चाहिँ म अहिले फर्क्यौँ। एकछिन बस बसलाई कुर्ने छ म यहाँ त। अहिले म भाटभटेनी सुपर मार्केटबाट फर्केको छु। अहिले बसमा चढेर फर्किन लागेको अहिले। यो भिडियो हेरिदिनु भयो भने लाइक, सब्सक्राइब, सेयर र कमेन्ट कस्तो लाग्यो त्यो कमेन्ट पनि गरिदिनु होला मलाई भन्ने आशा गर्दछु। र अरू पनि कन्टिन्यू भिडियो आउनेछ। बाहिर कन्डिसन यस्तो छ कि पानी पऱ्यो। हेलो, म अहिले बिजुक चोकमा यता आएको छु अहिले। यस्तो छ यो ताल। पारी देख्नुभएको छ, घर नजिकै हिउँ परिरहेको छ, अलिअलि सेतो देखिएको छ कि भएको छ कि बाहिर पानी परिरहेको छ। र म अहिले खोलाको छेउमा आएको छु। त्यति त फोटो खिचौँ भनेर आएको थिएँ अरे, अहिले पानी परेर फोटो खिच्नु नदेला जस्तो लाग्यो। र म यताउता बाहिरको सिनहरू देखाउने छु अहिले। मसिलो गाउँ देखाउने छु, अलिअलि हरियाली पनि देखाउने भएको छु म। अन्तिमसम्म हेरिदिनु होला यो भिडियो। यहाँ खोलाको छेउमा बसिरहेको छु। दिउँसोको 3:30 भएको छ, तर अहिले पानी अझ परिरहेको छ। यसरी बेलुका 12 बजीदेखि पानी परेको, अहिलेसम्म त्यति राम्रोसँग बिदा भएको छैन। फेरि पानी ठुलै पर्ला। भलिबल खेल्ने ठाउँ बनाएको छु, धेरै भयो भलिबल नखेलेको पनि 4 वर्ष भयो कि। अर्को दिनको सुरुवात भइरहेको छ अहिले। यहाँ चाहिँ हेरिदिनु भयो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनु होला। र अहिलेसम्म नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।